के बालेन हराएकै हुन् त? के बालेन हारेकै हुन् त? के बालेन निराश भएका हुन्, थाकिसकेका हुन् यो सिस्टमबाट, यो भ्रष्टाचारबाट? कतियौँ नेपाली जनताले बालेनको मौनतालाई बालेन हराए वा गुमनाम भएको भन्ने अर्थ बुझाइमा राखेका छन् र अहिले सोसल मिडियामा यही कुरा आगोसरी फैलिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जो आफ्नो स्पष्ट वक्ता, पारदर्शी कार्यहरू र जनतासँगको प्रत्यक्ष सम्बन्धले उनी सधैँ चर्चामा रहने गर्थे, पछिल्लो समय उनी हराएका जस्तै भएका छन्। सामाजिक सञ्जालमा र सार्वजनिक मञ्चहरूमा उनको सक्रियता कम हुँदै गएको छ र जनतामा उनको अनुपस्थितिको गुनासो र प्रश्नहरू उठिरहेको छ। बालेन शाहले राजनीतिबाट टाढा भई सन्यास लिन खोजेका हुन् कि उनको रणनीतिको नयाँ कदमको मौनता हो भन्ने प्रश्नले जनताको मनमा कौतूहलता र चिन्ता दुवै सिर्जना गरेको छ। 2079 सालको चुनावमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार मेयर पदमा जनताको भारी मत र विश्वास जितेका लोकप्रिय जनप्रतिनिधि बालेन शाहले कैयौँ नसोचेका कामहरू गरेर नेपालमा तहल्का मचाए र जनताको मनमुटुमा बस्न सफल पनि भए। विशेष गरी उनको सुरुवाती समयमा पारदर्शी कार्यशैली, कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण, अनधिकृत संरचना हटाउने अभियान र फोहोर मैला व्यवस्थापन लगायतका थुप्रै कामहरूले उनलाई देशव्यापी रूपमा जनताको लोकप्रिय नेता बनायो। तर पछिल्लो समय उनको सार्वजनिक उपस्थिति र सामाजिक सञ्जालमा सक्रियता कम हुँदा जनतामा उनको गतिविधि बारे जिज्ञासा बढ्दै गएको छ। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताले उनको अनुपस्थितिलाई लिएर चिन्ता व्यक्त गरिरहेका छन्। यस्ता भावनाहरूले जनतामा बालेनप्रतिको माया, विश्वास र अपेक्षालाई झल्काउँछ। जनताले उनलाई भेट्न र उनको योजना गतिविधिहरू जान्न आतुर छन्।
के काठमाडौँका मेयर बालेन शाहले यो कार्यकाल सकिएपछि राजनीतिबाट सन्यास लिँदैछन्? पछिल्लो समय यो विषयले राम्रै चर्चा पाएको छ साथीहरू। कतिपयले भन्छन् कि मेयर बालेन शाहले राजनीतिबाट हार खाइसके, उनले यो कार्यकाल सकिए लगत्तै राजनीतिबाट सन्यास लिन्छन् र आफ्नो पुरानै जीवनमा फर्किन्छन्। धेरैको बुझाइ अहिले यो छ साथीहरू पछिल्लो समय। के साँच्चै त्यस्तै होला त? आउनुहोस् यो विषयमा केही चर्चा गरौँ साथीहरू। सबैभन्दा पहिला त साथीहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर बालेन शाह समक्ष पुर्याउनु होला। आम जनताको बालेन शाहप्रति एउटै मात्रै गुनासो के छ भने साथीहरू, कि बालेन शाह पनि अरू नेता जस्तै सार्वजनिक रूपमा आम जनता समक्ष सहजै उपलब्ध पाउनु। कतिपयले भन्छन् कि बालेन शाहलाई भेट्न राजा महाराजालाई भेट्न भन्दा दुःख छ। तर यो हुँदाहुँदै पनि साथीहरू अहिलेको समयमा सर्वाधिक लोकप्रिय नेता भनेर नेपालका नेताहरूमध्ये बालेन शाहलाई चिनिन्छ। नेपालमा मात्रै होइन कि विदेशकै कतिपय देशहरूले पनि बालेन शाह नेपालको सर्वाधिक लोकप्रिय युवा नेता हुन् अहिलेका भनेर व्याख्या गर्ने गर्छन्। अस्ति भर्खर हामीले नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले पनि यो भनेको सुनियो र भर्खर मात्रै सम्पन्न भएको एउटा अनुसन्धानले पनि जेनजी यानि कि युवा माझ बालेन शाह सर्वाधिक लोकप्रिय नेता हुन्, त्यसपछि चाहिँ रवि लामिछाने हुन् भनेर अनुसन्धानले पत्ता लगाएको थियो। अब यस्तो लोकप्रिय नेता बालेन शाह चाहिँ अहिले कहाँ छन्, के गर्दैछन्, केही केही थाहा हुन्न साथीहरू। उनको राष्ट्रिय राजनीतिमा आउने विचार छ कि छैन, के छ उनको सोच, के सोचिराखेका छन् उनले भविष्यको नेपालको राजनीतिको बारेमा, केही थाहा पाइँदैन। यसरी त भएन नि, कि त भनिदिनु पर्यो कि आम जनतालाई म अब राजनीतिदेखि सन्यास लिन्छु भनेर। यदि होइन भने आम जनतामा सार्वजनिक हुनु पर्यो। लाखौँ नेपालीहरूले अहिले सर्वाधिक आशा गरेको नेता भनेको बालेन शाह हो। अब तिनै बालेन शाहले आफ्नो कुनै पनि क्रियाकलाप सार्वजनिक नगर्ने, कहीँ कतै सोसल प्लेटफर्महरूमा नदेखिने, आम जनताको टचमा नरहने, आफ्नो विचार सार्वजनिक नगर्ने, आफ्नो धारणा सार्वजनिक नगर्ने, अनि यसो गरेपछि फेरि जनता निराश हुन्छन्। निराश भइसके पछाडि उनले पाएको समर्थन पनि बिस्तारै मर्दै जान्छ। यो कुरा बालेन शाहले सोच्न जरुरी छ यदि उनी नेपालको राष्ट्रिय राजनीतिमा आउने हो भने। आउने होइन, म यो कार्यकाल सकिएपछि राजनीतिबाट सन्यास लिन्छु भन्ने हो भने त ओके, केही छैन। तर यदि त्यसो होइन भने सार्वजनिक त हुनु पर्यो नि। काठमाडौँमा मात्रै सीमित रहेर देशमा राष्ट्रिय रूपमा राजनीति गर्न त सकिँदैन। देशका विभिन्न भूभागहरूमा घुम्नु पर्यो, आम जनतासँग अन्तर्क्रिया गर्नु पर्यो, उनीहरूको मर्म भावना बुझ्नु पर्यो, उनीहरूको सोच विचार के छ त्यतातिर ध्यान दिनु पर्यो। मैले जाने अनुसार साथीहरू बालेन शाह मेयर भइसके पछाडि उनी एकचोटि हो कि दुईचोटि धरान पुगेका थिए, बाँकी कहीँ गएको मेरो जानकारीमा छैन। अनि यसरी नेता बनिन्छ त देशको? जनतासँग हिमचिम बढाउनु पर्यो नि नेता भइसकेपछि। जसले जे जे भने पनि सङ्गठन निर्माण नगरिकन देशमा राजनीति गर्न सम्भव छैन। अब त्यतातिर लाग्नु परेन त नि यदि साँच्चै राजनीति गर्ने नै हो भने। होइन भने थाहा दिनु पर्यो कि आम जनतालाई म राजनीति गर्नेवाला छैन, मलाई त्यही र्यापै ठिक छ भनेर भनिदिनु पर्यो मेयर बालेन शाहले। यसरी लाखौँ जनताहरूलाई दोधारमा राखेर उनीहरूको आशा र भरोसामाथि पानी खन्याउने अधिकार बालेन शाहलाई छैन। र साथीहरू म फेरि पनि भन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर बालेन शाह समक्ष पुर्याउनु होला कि मैले भनेको कुरामा यदि तपाईँ सहमत हुनुहुन्छ भने।
सरकारको हरेक गल्तीमा तुरुन्त आवाज उठाइहाल्ने बालेन हिजो आजका दिनहरूमा अलिक मौन भएको देखिन्छन्।
उनले पोस्ट गरेका हरेक लेखहरूमा जनताले सहमति जनाउँदै उनको साथ दिने र नयाँ आउने लेखको पर्खाइमा बस्ने गर्थे। अहिले निकै समय भइसकेको छ, बालेन मौन देखिएका छन्। बालेनलाई मौन र अलिक निष्क्रिय भएको देखेर जनताको मन मस्तिष्कमा थुप्रै आशंका र विचारहरू खेलिरहेका छन्। आखिरमा बालेन किन यति शान्त भएका छन्? के कुराले उनलाई हिजो अस्ति भन्दा फरक बनाएको छ? उनले आफ्नो कामहरू असल भएर गरे, आफ्नो पदको उचित र सकारात्मक सदुपयोग पनि गरे, आफ्नो अधिकार र कार्यसीमाभित्र पर्ने कार्यहरू हर सम्भव पूरा गर्न खोजे। उनको विकास कार्यको बाटोमा आउने अवरोधहरूसँग पनि उनी खुबै लडाइँ गरे। उनले शक्तिशाली भ्रष्ट व्यक्तिलाई समेत आफ्नो ज्यान जोखिममा राखी लडाइँ गरेर काठमाडौँको मुहार नै फेरिदिए। तर वर्तमान समयमा मेयर बालेनलाई एक्ल्याउन खेलिएको खेल र षड्यन्त्रले बालेन साँच्चीकै नै मौन हुनुको प्रमुख कारण हो। लगत्तै काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारी आरोपमा मुछिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बालेनको अनुपस्थितिमा बालेनले नचाहँदा नचाहँदै पनि उपमेयर र वडाध्यक्षहरूले मिलेर सरोज गुरागाईको कार्यकक्षमा लगाएको ताला तोडफोड गरी गुरागाईलाई जबरजस्ती महानगर भित्र्याए। यो अभद्र व्यवहार पुरा घटना देखेर बालेन निकै निराश भएको देखिन्छ। यो चुलिएको विवाद पनि बालेनको मौनताको प्रमुख कारण हो। खासमा सङ्घीय सरकारले जनताबाट निर्वाचित मेयरलाई नै लगाम लगाउने गरी प्रशासकीय कर्मचारीलाई परिचालन गरेका कारण यो विवाद उब्जिएको हो। यो घटना स्वतन्त्र रूपमा चुनिएको जनप्रतिनिधिको हातखुट्टा नै बाँधिने गरी कसरी दलीय अङ्कुश लगाइन्छ भन्ने दृष्टान्त पनि हो। यो पुरा घटना नै बालेनको मौन हुनुको प्रमुख कारण बन्न पुगेको छ। अहिले सङ्घीय सरकारले बालेनलाई पूर्ण रूपमा घेराबन्दीमा राख्न खोजेको छ। बालेनलाई अङ्कुश लगाउन कैयौँ योजना षड्यन्त्रहरू रचिँदैछ। हाम्रो सङ्घीय प्रणालीको सीमितता के रहेछ भने निर्वाचित मेयरले पनि आफ्नो नगरपालिकामा आफूले चाहे अनुसारको प्रशासकीय प्रमुख राख्न नसक्दा रहेछन्। यसमा स्थानीय सरकार सङ्घीय सरकारको औँलामा नाच्नु पर्ने रहेछ भन्ने मान्यताले पनि काम गरेको छ। त्यसैले आफूले पठाउने प्रशासकीय अधिकृतलाई पनि शक्तिशाली बनाएर निर्वाचित जनप्रतिनिधिलाई सन्तुलनमा राख्ने कोसिस भइरहेको देखिन्छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारहरूलाई आआफ्नो तहमा स्वायत्त ढङ्गले सञ्चालन हुने मान्यता अँगालेको छ। सङ्घीयताको मूल भावना पनि यही नै हो। त्यसै अनुरूप स्थानीय सरकारले सङ्घीय सरकारसँग प्रशासनिक समन्वय राखेर स्वायत्त ढङ्गले चल्न पाउनु पर्ने हो। तर सिंहदरबारभित्र गढेर रहेको एउटा मान्यता के छ भने स्थानीय सरकारलाई धेरै स्वायत्तता दिँदा उनीहरू नियन्त्रणभन्दा बाहिर जान्छन्, छाडा हुन्छन्। त्यसैले केन्द्रबाट आफ्नो अनुकूलको प्रशासकीय अधिकृत पठाएर भए पनि निर्वाचित मेयरलाई कसेर राख्नुपर्छ। यस्तो किसिमको सोच राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र दुवैतिर हावी छ।
सर, एउटा प्रश्न, जस्तै तपाईँले अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको केही समाधान पनि निस्किन्छ?
हामी खान नपाएको कसले याद गरेको छ सर?
हाम्रो सुरक्षा गरिदिनुहोस् प्लिज, गइदिनुहोस्।
किन जाने सर? हामी खान नपाएको कसले बुझेको छ सर? हामी खान दिनु न हामीलाई।
एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ। सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ। तलब मेयर साहबले भेट्न खण्ड हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न पाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर उस्काएको तपाईँहरू चाहिँ होइन, तपाईँले पो उस्काएको भन्न आउनुभयो एसपी साहब।
म्याडम, कार्यक्रमको अन्त्य मिटिङ किन?
खाली गर्नु, खाली गर्नु।
साथीहरू खबरदार, तपाईँहरूलाई नगरपालिका साथीहरू खबरदार तपाईँहरूलाई।
साथीहरू, यो सबै घटनाक्रम तपाईँ सबै आफैले हेरिसक्नु भएको छ। के भइरहेको छ त? तलबको लागि कति मारामार भयो, कति झैझगडा भयो, कति लफडा भयो है। प्रहरी नायकलाई पनि छोडिएन है, जताभावी जे भावी बोलिएछ है मेयरको बारेमा। खासमा गल्ती कहाँनिर भएको हो त्यो बुझिएको छैन। भ्रष्टाचारीलाई चाहिँ जबरजस्ती छिराइँदैछ ताला तोडेर महानगरभित्र। जब मेयर बालेनले चाहिँ अर्को प्रशासकीय अधिकृतलाई चाहिँ बदल्ने भनेर माथि त्यत्रो कुरा गरिसकेपछि माथिबाट चाहिँ त्यही गोलो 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 घुमाएर उसलाई कुनै किसिमको चाहिँ है सजाय छैन, कुनै किसिमको उसलाई अङ्कुश छैन। अङ्कुश कसलाई भयो त? मेयर बालेनलाई लगाइयो अङ्कुश। घेराबन्दी कसलाई हालियो त? मेयर बालेनलाई हालियो, केवल एउटा तलबको लागि। यहाँनिर तलबको मात्रै कुरा छैन, जति चाहिँ त्यो पार्टीगत वडाध्यक्षहरू थिए सबै उर्लिए। हिजो अस्तिको रिसमा बालेनलाई थेच्नको लागि सबैजना उर्लिएर आएका छन् त्यहाँनिर यो भिडियोमा। र एउटा मात्रै कारण छ बालेन शाह चाहिँ मौन हुनु, एउटा मात्रै कारण यही हो, उनको आँखामा उनको मनमा ठेस लागेको यही हो कि यस्तो भ्रष्टाचारीसँग बसेर एउटै कार्यालयमा बसेर कामहरू गर्नु परेको छ। अब योभन्दा चाहिँ ठुलो विडम्बना दुःख उनलाई केही लागिरहेको छैन। उनी त्यही भएर मौन भएका छन्। सरकारको यो देखेर उनी स्वतन्त्र एकल भए, उनलाई एक्लाइरहेका छन्, अहिले एकल बनाइरहेका छन्। यहाँ हेर्नुभयो नि, सबैले मिलेर राजु सरलाई कसरी चाहिँ थर्काइरहेका छन्, कसरी मार्न पाएका छन्, कसरी पिट्न पाएका छन् है। बोलीको हरेक शब्दले पिटिरहेका छन्, मारिरहेका छन्। मौका पाइएको छ, बालेन छैनन्, एक्लै चाहिँ राजुलाई पाएर निकै थर्काएछन्, थर्काएछन् बिचरा राजु। यहाँसम्म कि उहाँ सरलाई चाहिँ सरोज गुरागाईले चाहिँ तुरुन्तै निलम्बन पनि गरिदिए। यस्तो रिस देखाइदिएको, रोकेको भरमै केवल चाहिँ उनले चाहिँ माथिको आदेश सुनेर है, प्रमुखको आदेश सुनेर त्यो टोलीलाई रोक्न के खोजे है, उनले त्यो रिसमा पछि गएर निलम्बनै गरिदिए। त्यतिसम्मको पावर चल्छ पार्टीको। यहाँनिर गल्ती के को हो त? बिचरा एकल मान्छेले काम गर्दा गर्दा है, मान्छु म पनि है, हामी सबै मान्छौँ युवाहरूले केही चाहिँ काम गर्ने क्रममा भर्खरै कच्चा अलिकति त्यो राजनीतिकमा कच्चा भएका बालेन है त्यति पाकेका छैनन् यसमा, बिस्तारै केही गल्तीहरू त्रुटिहरू भइरहेको छ। तर उनको मन चाहिँ केवल है भ्रष्टाचार होइन, केवल उनलाई चाहिँ काम गर्ने मात्र चाहिएको छ। काम मात्रै कसरी गरौँ, काम पुरा कसरी गरौँ, विकास कसरी गरौँ, राम्रो कसरी गरौँ भन्ने मात्रै छ उनको मनमा, अरू केही गलत कुराहरू छैन। यति बुझ्नु पर्यो हामीले। हो, काम गर्ने क्रममा धेरै कुराहरू चाहिँ उनले फरक किसिमले सोचेर काम गरेका छन्। कुनै ठाउँमा बाटो बन्छ भने चाहिँ त्यो बाटोमा आइपर्ने जति रुखहरू हुन्छ, राम्रोभन्दा राम्रो रुख पनि काटेर फाल्नुपर्ने हुन्छ, फ्याँक्नुपर्ने हुन्छ। त्यसैले राम्रो नराम्रो दुवै पक्षहरू हुन्छ। बालेन शाहले एउटै मात्रै मनसाय गरेका हुन्, काम गर्ने सकारात्मक सोच है, भिजन भएको व्यक्ति हुन् उनी। तसर्थ उनलाई रोक्ने मात्रै काम गरिएको छ है, जताभावी चाहिँ उनलाई अङ्कुश लगाउन कोसिस गरिएको छ। एक त झन् उनको चाहिँ पहिलेदेखि नै है प्रधानमन्त्रीसँग कुराकानीहरू चाहिँ मिलिरहेको छैन, झन् त्यसमा चाहिँ है पेलिरहेका छन् सबले मिलेर। हस् त साथीहरू है, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो कस्तो लाग्यो? तपाईँको आफ्नो सोच, आफ्नो दृष्टिकोण कस्तो छ है? योबाट तपाईँले एकचोटि है के कारण होला त तपाईँ आफूलाई पनि लाग्न सक्छ नि, बालेन यो कारणले चाहिँ मौन भएका छन्, अलिकति शान्त भएका छन् अहिलेको समयमा। मलाई कमेन्ट गर्नुहोस्। ओके साथीहरू, बाई।